पथरी बजारबाट चाहिँ हामी सपिङ गरेर आइपुगिसक्यौँ। पुरानो सेक्टर के, यहाँनिर सेक्टर के को बाँध यतापट्टि अवस्थामा माथि शिविर डाँडा आइपुगिसकेको छौँ। शिविर डाँडा अब चाहिँ पस्यो है शिविर। माथि एपिआर जेनजीको अस्ति आन्दोलनले गर्दा यहाँबाट पनि पुलिसहरू भागेको छ। यतापट्टि गोल ग्राउन्ड जाने बाटो, यतापट्टि चाहिँ हाम्रो ठ्याक्कै रासिन गोदामतिरको अवस्था, जाने बाटो। यहाँ हाम्रो A5 को काका हुनुहुन्छ। अब नि दसैँ तिहार लाग्यो, बिचरा सरसफाइ गर्न। काका नमस्ते। सरसफाइ? ए, काका सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हेर्नु।
अरू बेला चाहिँ हामीले खाद्यान्नहरू धेरैचोटि यहाँ ल्याइदिइसकेको छौँ कि।
हजुर।
आज चाहिँ विशेष गरी विकास मुखिया, उहाँले चाहिँ आफ्नो बोजू र बाबाको सम्झनामा, बोजू दिलमाया मुखिया र जङ्ग मुखियाको चाहिँ सम्झनामा, यो अब चाडबाड पनि आउन लागेको छ होइन, दसैँ तिहार।
हजुर।
अनि उहाँको बाबा चाहिँ विशेष गरी अब सेक्टर एचमा हुनुहुन्थ्यो, H1मा।
हजुर।
करिब करिब 10देखि 12 वर्षसम्म चाहिँ प्रतिनिधि गरेर चाहिँ यो क्याम्पमा पनि ठुलो सहयोग पुर्याउनु भएको छ। उहाँको सम्झनामा चाहिँ विशेष, अस्ति बित्नुभयो उहाँ होइन, उहाँको सम्झनामा चाहिँ उहाँले यहाँनिर कपडा छ, साथसाथै माथिबाटको अनि तलबाटको पनि कपडा छ है ल। ओहो काका, ह्यान्डसम देखिनु भयो त अनि दुइटाले त। यो ट्र्याक साथसाथै सर्टै नि, विशेष गरी चाहिँ फेरि पनि मैले नाम लिन चाहेँ हाम्रो विकास मुखिया, उहाँले यसरी सहयोग गरिदिनु भएको ल। काका, अनि अब एक छाक भए पनि मिठो मसिनो खानुहोस्। भन्दाखेरि पनि परिवारमा माम पनि हुनुहुन्छ, पाको हुनुहुन्छ अनि फुपू पनि हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूलाई पनि हामी कपडाहरू दिने नै छौँ ल काका। यसरी अब सहयोग गर्नुभएकोमा उहाँलाई के भन्नुहुन्छ, जसले चाहिँ यसरी सहयोग
गरिदिनु भयो होइन, अब चाडबाडको बेलामा।
हजुर।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हस्। हाम्रो फुपूको लागि पनि छ, फुपूको लागि पनि छ है नयाँ कपडा ल। हुन्छ। फुपू, यो है ल, कपडा छ नयाँ, लगाउनु पर्छ है अब। नयाँ कपडा लगाउनु पाउँदाखेरि फुपू पनि खुसी हुनुभयो अब। हजुर, हजुर। यस्तै खुसी रहिरहोस् है जिन्दगीमा, फुपूको पनि कमसेकम नयाँ कपडा लगाउन पाओस्। चाडबाड पनि आएको छ बिचरा।
नयाँ
फुपू, गुड, राम्रो देखिनु भयो। यो पनि सहयोग गरिदिनु भएको ल। ल फुपू, ल। हस्। छोरी राम्री भएको देखेर मामलाई नि खुसी लाग्यो होला। बिचरा। मामको लागि पनि छ है यहाँ यो। ल माम। अनि साथसाथै फेरि पनि म सम्झिन चाहेँ विकास मुखिया, जसले चाहिँ आज यो यति ठुलो सहयोग गरिदिनु भएको छ। उहाँको बाबा जेबी मुखिया करिब करिब 10देखि 12 वर्षसम्म पथरी शनिचरे क्याम्प सेक्टर H1मा चाहिँ प्रतिनिधि जस्तो गरिमामय पदमा चाहिँ क्याम्पलाई सहयोग गर्नुभएको थियो। अनि साथसाथै उहाँको बोजूलाई पनि सम्झिनु भएको थियो। माम, यो पनि ल। ल। ल काका, म निस्केँ ल। फुपूलाई पनि। ल माम, हामी निस्क्यौँ है। ल। हाम्रो मेमे यहाँनिर यसो बाख्रालाई कतिवटा पाल्नु भएको छ मेमे? ए, चारवटा नि।
ए हजुर हजुर। मेमे, आज चाहिँ नि यो विकास मुखियाबाट चाहिँ विशेष गरी अब तपाईँहरू जस्तो पाको उमेर भएकोलाई चाहिँ कपडा वितरण गर्दैछौँ कि।
हजुर हजुर।
उहाँ चाहिँ पहिला सेक्टर H1मा धेरै वर्षसम्म प्रतिनिधि करिब करिब 12 वर्षसम्म गर्नुभयो होइन। अनि उहाँले चाहिँ अब उहाँ चाहिँ बितेर गए पनि उहाँको छोराले चाहिँ उहाँहरूलाई सम्झेर दिनुभएको, साथसाथै उहाँले चाहिँ दिलमाया मुखियालाई पनि सम्झेर दिनुभएको छ। यो यसो कपडा छ मेमे।
हजुर हजुर, के भन्नु, ल्याइदिएछ, धर्म गरेर तिनीहरूले, हामीले केही दिन सकेन।
अनि ए होइन, हामीले त के दिन सक्छौँ र आशीर्वाद साथसाथै यो 500 500 सबैलाई दिनुभएको छ है उहाँबाट।
राम्रो होस्, उसलाई पुगिसकिदिया होस्, राम्रो होस्, भाग्यमानी होस्, उसले हाकेको चाको पुगोस्, धेरै धन कमाओस्, के गर्नु।
हस्, हुन्छ हुन्छ मेमे। यतिखेर म पुरानो सेक्टर B1कै आसपास छु। दाजु नमस्ते। ढल्किँदै कि सुत्नु भएको थियो? ए एकछिन आराम गर्दै हुनुहुन्थ्यो। पहिला पुरानो सेक्टर एचमा नि बसोबास गर्नुहुने हाम्रो विकास मुखियाले चाहिँ विशेष गरी आज यो कपडाहरू वितरण गर्नुभएको छ उहाँको बाबा जङ्ग मुखिया साथसाथै दिलमाया मुखियाको सम्झनामा कि। अनि उहाँहरूले चाहिँ आज अब चाडबाड पनि आउन लाग्यो होइन, अनि यसो यो कपडाहरू वितरण गर्नुभएको छ ल यो। अनि एक छाक भए पनि यसो फलफुल मिठो मसिनो सब्जी खानुहोस् है। भर्खर भर्खर के उयो गर्नुभएको सोह्र श्राद्ध?
बाबाको तिथि छ।
ए
अब भोलि चाहिँ सकिन्छ।
भोलि सकिन्छ?
हजुर।
ए
अब भोलि 16 दिन हुन्छ अन्तिम।
बाबाको नाम त के पो थियो?
भीमप्रसाद।
भीमप्रसाद अधिकारी।
हजुर।
ल हस्, हुन्छ दाजु। नमस्ते अङ्कल।
नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
हामीले चाहिँ विशेष गरी अब अलिकति आर्थिक अवस्था कम भएको अनि दीर्घ रोगीहरूलाई, अपाङ्गता भएकोहरूलाई नि हामीले चाहिँ आज चाहिँ विशेष गरिरहेका छौँ। आज चाहिँ भुटान पहिला चाहिँ नामचेला अनि टासिदिन ब्लक चाहिँ टासिदिन अनि डिस्ट्रिक्ट चाहिँ दागानामा पर्दो रहेछ।
ए हजुर।
अनि विकास मुखियाले चाहिँ यसरी सहयोग गरिदिनु भएको। उहाँको बाबा जेबी मुखिया करिब करिब सेक्टर H1मा चाहिँ 10-12 वर्षसम्म चाहिँ प्रतिनिधि गरेर बस्नुभएको। अहिले उहाँ चाहिँ हामी माझ हुनुहुन्न, उहाँको सम्झनामा चाहिँ दिलीप मुखियाले दिनुभएको ल यो यसो नयाँ कपडा छ।
हजुर, धन्यवाद।
अब करिब करिब आउन लाग्यो चाडबाड पनि होइन, अनि चाडबाडलाई चाहिँ मध्यनजर गरिवरी उहाँहरूले यसो नयाँ कपडाहरू वितरण गरिदिनु भएको।
हजुर।
एक छाक भए पनि खानुहोस् है।
हजुर, हुन्छ, धन्यवाद।
यसरी सहयोग गरिदिनु भएकोमा के भन्नुहुन्छ उहाँहरूलाई?
अब यसरी हामी दीर्घरोगी होइन हरूलाई चाहिँ आर्थिक अवस्था कमजोरी भएका हामीहरूलाई चाहिँ अब यसरी उहाँदेखि पनि सम्झेर हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँहरूलाई पनि राम्रो होस् होइन, यसरी नै सधैँ सहयोग गर्न पुगिरहोस् भन्न चाहन्छु।
हस्, हुन्छ, हस्।
धन्यवाद।
अनि हिरो देखिगयो त अनि तपाईँलाई त। अनि सेक्टर B1कै आसपास छु अझै पनि। पुरानो सेक्टर B1का मेमे फ्याफुला है मेमे, सन्चै आरामै हुनुहुन्छ? मेमे, भुटान यो भिलेज चाहिँ नामचेला भन्ने थाहा छ कि छैन? ब्लक टासिदिन दागानामा पर्दो रहेछ।
हाम्रो चाहिँ चिराङ हो।
ए हजुर हजुर। आज चाहिँ सहयोग गर्नुहुने दागाना भुटानबाट पर्नुहुँदो रहेछ।
हजुर।
विकास मुखियाले चाहिँ विशेष गरी आजको यो सम्पूर्ण यो सहयोग गरिदिनु भएको साथसाथै उहाँले चाहिँ आफ्नो बोजू दिलमाया मुखिया र बाबा जङ्ग मुखियालाई चाहिँ सम्झेर क्याम्पमा रहेका अब अशक्त पाएका बुढाबुढीहरूलाई चाहिँ उहाँहरूले यो एकसरो कपडा माथिबाट अब सर्ट भयो भने चाहिँ तल प्यान्ट यो ट्राउजर जस्तो दिनुभएको छ कि।
हजुर।
यो तपाईँलाई दिएँ ल। अनि चाडबाड पनि लाग्यो हैन, अब सबैले नयाँ कपडा लगाउँदाखेरि
हजुर।
अनि साथसाथै उहाँले चाहिँ यो 500 पनि सहयोग गरिदिनु भएको छ है मेमे।
धेरै धेरै धन्यवाद। के गर्नु, बुढोपाकाले यो जाडो महिना लाग्नु आँट्यो, बाँडिदिएकोमा दिएकोमा धेरै खुसी छौँ। आफूलाई यत्तिकै दिएर पुगोस्, बाँडेर खानु पुगोस्, दुख बिमार नलागोस्, राम्रो होस्, फलिफाप होस्, चिताएको पुगोस्, कहीँ केही ठोकर नखाओस्, जस्तो चिताएको उस्तै पुगोस् है। धन्यवाद छ।
हुन्छ। ठ्याक्कै नेभाराको दाना मजाले फलेको रहेछ।
किनकि अलि जाति हुँदा बस्छु, फेरि त उयो हो। तकोद्नु थालेपछि लर्का फेरि।
हजुर, हजुर। कति दिनमा सक्नुहुन्छ पिपी यो बुनेर?
थुप्रो दिन भइसक्यो नि नानी।
ए।
यस्तो प्यारो हुन्छ अन्त।
हजुर, हजुर, हजुर। आँखा त अझैसम्म पिपीको चङ्गै छ नि हौ।
काम गर्नु अरू सकिँदैन।
हजुर, हजुर।
आँखा पनि देखिँदैन, भुँडी आउँदै। अहिले कहाँ के?
पिपी, आज चाहिँ पाएकोहरूलाई, कोमाहरूलाई नि, अनि मैले चाहिँ आज विशेष गरी विकास मुखिया उहाँले चाहिँ सबै हजुरबुवा हजुरआमाहरूलाई चाहिँ दिनुभएको थियो कि, यसो सम्झिनु भएको थियो। मैले यो तपाईँको लागि यो लुङ्गी अनि यता मुनि भेस्ट पनि छ, यो पनि यसो एक छाक भए पनि फलफुल खानुहोस् है भनेर है पिपी।
ल, ल।
पहिला पुरानो सेक्टर H1 पारिपट्टि हुनुहुन्थ्यो कि जेबी मुखिया।
शनिबार?
जेबी मुखिया। अनि उहाँले चाहिँ नि, उहाँको चाहिँ अब देहान्त भयो, बितेर गए पनि अब छोराले सम्झेर चाहिँ यसरी सहयोग गरिदिनु भएको है पिपी।
ल, ल,
ल, हुन्छ पिपी।
ल, ल।
कोमा, यो चाहिँ नि आज सेक्टर H निवासी हाम्रो मुखिया परिवारबाट चाहिँ सहयोग गरिदिनु भएको कि। यो पनि अब चाडबाड आउन लाग्यो। अब कोमालाई पनि सम्झेर आएको है, लुङ्गी छ, भेस्ट छ, लगाउनुहोस् है।
म त किन मलाई किताब दियो, पढ्नु जान्दिनँ भन्छु नि।
ए, किताब होइन।
ए, ल, ल।
ल, ल, कोमा, हस्।
राम्रो होस् है, मलाई यसरी दिनेलाई भाग्यमानी हो, कहिले दुःख नपरोस्, सबै ग्रह शान्ति भएर लामो आयु, परिवार पनि बढोस्, सबै धन सम्पत्ति सबै राम्रै होस्।
हस्, हुन्छ, हस्। आन्टी, जय मसीह। सम्झिँदै सम्झिँदै आइयो त आन्टी आज पनि। भुटान कुन ठाउँ हो तपाईँहरूको?
हाम्रो चिराङ डाँडा।
ए, दागाना त थाहा छ कि छैन?
थाहा छ।
कता पर्थ्यो कि नजिकै हो?
उता पर्थ्यो, सुनकोस पारिपट्टि।
ए, आजको यो राहत भन्नाले पनि यो कपडाहरू विशेष हामीले लुङ्गी अनि भेस्टहरू ल्याइदिएको छौँ। आज चाहिँ हामीलाई विकास मुखिया, उहाँको बाबा जेबी मुखिया करिब करिब 10 देखि 12 वर्षसम्म चाहिँ प्रतिनिधि जस्तो गरिमा पदमा बसी क्याम्पलाई सहयोग पुर्याउनु भएको थियो। उहाँ बित्नु भएको अब केही महिना दिन पनि भएको छैन। अनि साथसाथै दिलमाया मुखिया उहाँहरूलाई सम्झेर चाहिँ विकास मुखियाले चाहिँ यो कपडाहरू यसो सम्झनामा सहयोग गरिदिनु भएको है। अनि साथै तपाईँहरूलाई एक छाक भए पनि यसो के खानु मन लाग्छ, खानुहोस् है भनेर।
धन्यवाद है तपाईँहरूलाई। र तपाईँहरूले दिनुभयो, यसरी नै दिइरहनु पुगिरहेको होस्। जय मसीह, नमस्कार।
हजुर।
तपाईँहरूलाई सधैँभरि नै यसरी नै मुठी खोलिरहन पुगिरहेको होस्।
हस्, हुन्छ। पुरानो बिजोग छ घरको अवस्था। तपाईँहरू भुटान कुन ठाउँ हो?
लामीडाँडा।
ए, आजको सहयोग गर्नुहुने चाहिँ दागानाबाट ब्लक चाहिँ टासिदिन रहेछ। गाउँको नाम चाहिँ नाम्चेले भन्ने थाहा छ कि छैन? थाहा भएन नि। आजको सहयोग गर्नुहुने चाहिँ विकास मुखिया, अनि उहाँको बुवा चाहिँ सेक्टर H1मा चाहिँ प्रतिनिधि गर्नुहुन्थेछ पहिला। उहाँको तर्फबाट चाहिँ उहाँको अब जेबी मुखिया उहाँको सम्झनामा चाहिँ यो आज यसरी तपाईँहरूलाई यो सहयोग गरिदिनु भएको हो। यहाँ लुङ्गी, माथिबाट भेस्ट छ, एक छाक भए पनि मिठो मसिनो खानुहोस् है भनेर तपाईँहरूलाई पनि सहयोग गरिदिनु भएको छ।
हजुरहरूले सहयोग गरेकोमा धन्यवाद।
यतिखेर हामी कपडा बाँड्दै बाँड्दै पुरानो सेक्टर C1 आइपुगिसकेका छौँ। नमस्ते हजुर, तपाईँको नाम त?
नमस्ते, हेमबहादुर मगर हो।
पुरानो सेक्टर, यो सेक्टर C1
पहिला पुरानो C1 C1।
ए, आज चाहिँ हामीलाई विशेष गरी अब सेक्टर H1 मा चाहिँ करिब करिब 10 देखि 12 वर्षसम्म प्रतिनिधि गर्नुभयो।
हजुर हजुर हजुर
जेबी मुखिया, उहाँ चाहिँ हामी माझ हुनुहुन्न। उहाँको छोरा विकास मुखियाले चाहिँ अब कपडा यो तपाईँहरू जस्तोलाई अब यसो सहयोग गरिदिनु भएको छ ल।
हजुर हजुर,
साथसाथै यहाँ यसो 500 पनि दिएको छ।
धन्यवाद छ उहाँलाई धेरै धेरै। अब यस्तै भएर अब गरेर अझ अब यस्तै सहयोग गरेर पुगेछु उसलाई धेरै धेरै धन्यवाद।
हवस् हवस् हुन्छ। मेमे फ्याफुल्ला, तपाईँले धेरै राम्रो काम गरिराख्नु भएको छ तल गुम्बामा कि सरसफाइदेखि लिएर सबै गर्नुहुन्छ अनि पाएको पनि हुनुहुन्छ।
फ्याफुल्लाई। अब एउटा एउटा
हाम्रो विकास मुखियाले चाहिँ नि आज यो तपाईँको लागि कपडा छ, तलबाट ट्र्याक छ, सर्ट पनि लगाउनुहोस् ल, अब राम्रो भएको देख्न पाऊँ है त्यहाँ।
पाएको भयो भने ल ल ल ल ल ल ल ल, त्यो पहिले यो लाउँ ल।
ल हस् हस्।
अनि म।
नमस्ते हजुरआमा, कहाँ पुगेर आउनुभयो?
आश्रममा।
आश्रममा। ए हजुरआमा, यहाँ लुङ्गी छ, एउटा भेस्ट छ कि, अब सक्नुहुन्न यहाँनिर यी पक्रिदेऊ त लु हजुरआमाको है ल।
ल हुन्छ ल।
कि लगाउँछौ तिमी? तपाईँ पनि लगाउनुहुन्छ यो लुङ्गी लगाउँछ?
ए लाउँदिनँ बाबु, लाउँछ नि, के लाउँदैन
ए हो, लु दुवैजनालाई अर्को पनि निकालिदेऊ त। लु अब तपाईँलाई पनि यो एउटा भइगयो कि, अब यो पनि हजुरआमाको लागि है ल।
ल ल ल ल ल, यो लाउँछु नि, अब लाउन।
ल यो यहाँ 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 यो चाहिँ झर्छ है।
ल यो
विकास मुखिया सेक्टर H1 मा बस्नेले सहयोग गरिदिनु भएको है ल।
हजुर, ल ल ल ल ल।
ल यसरी दिनुभएकोमा के भन्ने? यत्रो दिने मान्छेलाई के भन्ने?
दसैँमा लाउने हो यो।
हो कोमा, आज विकास मुखियाले नि यो यसरी सहयोग गर्नुभएको ल।
हजुर,
लुङ्गी छ, भेस्ट छ, अनि साथसाथै यहाँ यसो खर्च पनि छ है कोमा ल।
धेरै धेरै धन्यवाद।
हस् हुन्छ कोमा। कोमा जय मसीह है।
जय मसीह सर।
यो हाम्रो विकास मुखियाले चाहिँ उहाँको बाबा जङ्गबहादुर जङ्ग गुरुङ ए जङ्ग मुखियालाई चाहिँ सम्झेर है यो यसो यो सम्झनामा सहयोग गरिदिनु भएको।
हजुर हजुर।
काका, पुरानो सेक्टर कुन हो?
हाम्रो A3 हो।
हजुर, A3। अघि तपाईँको घरमा पुगे, घरमा हुनुहुन्थेन।
तल।
आज चाहिँ नि काका, विकास मुखियाले चाहिँ नि उहाँको बाबा जेबी मुखिया करिब करिब 10 देखि 12 वर्षसम्म चाहिँ प्रतिनिधि गर्नुभयो सेक्टर H1 मा कि। उहाँले चाहिँ आफ्नो बोजू अनि बाबाको सम्झनामा, दिलमाया मुखिया र जङ्ग मुखियाको सम्झनामा चाहिँ यसरी सहयोग गरिदिनु भएको ल।
ए हुन्छ हुन्छ हुन्छ।
ल काका, फ्याफुल्ला है मेमे। मेमे, आज चाहिँ हामीलाई विकास मुखिया उहाँबाट चाहिँ युएसबाट चाहिँ तपाईँहरू जस्तो अलिकति पाएकोहरूलाई चाहिँ उहाँको बाबा र मम्मी उहाँको बोजूको सम्झनामा चाहिँ यसरी सहयोग गरिदिनु भएको ल।
हजुर हजुर हजुर।
अनि एक छाक भए पनि यसो खानुहोस् है भनेर सहयोग गरिदिनु भएको छ। म्याम, तपाईँहरू पहिला कुन भुटान चाहिँ कुन कहाँ?
भुटान हामी दागामा।
ए दागाना हो।
म चाहिँ खाउचिनको, उनीहरू चाहिँ बाले गाउँको यता कोपारी।
ए आजको यो सहयोग गर्ने पनि दागानाकै हो कि?
हजुर हजुर।
उहाँहरूको चाहिँ भिलेज अब ब्लक चाहिँ टासिदिन भन्ने थियो अनि नामचेला भन्ने।
हजुर हजुर। हजुर हजुर।
उहाँको बाबा चाहिँ आज यो सहयोग गर्नुहुने विकास मुखिया हुनुहुन्छ। उहाँको बाबा चाहिँ जेबी मुखिया करिब करिब 10-12 वर्षसम्म चाहिँ यही पत्री शनिचरे क्याम्पमा चाहिँ सेक्टर H1 मा चाहिँ प्रतिनिधि गर्नुभएको रहेछ र अनि धेरै सहयोग गर्नुभएको रहेछ।
हजुर हजुर
अनि आज चाहिँ विशेष गरी बोजू र बाबाको सम्झनामा, बोजू दिलमाया मुखिया र जङ्ग मुखियाको सम्झनामा चाहिँ यो तपाईँहरूलाई यसरी कपडाहरू सहयोग गरिदिनु भएको।
हुन्छ हुन्छ।
साथसाथै एक छाक भए पनि मिठो मसिनो खानुहोस् ल।
हुन्छ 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 हुन्छ, धन्यवाद छ।
हस् म्याम, यो यसो यहाँनिर चाहिँ लुङ्गी, भेस्ट अनि एक छाक भए पनि मिठो मसिनो खानुहोस् भनेर हामीलाई विकास मुखिया हाल चाहिँ युएसएमा हुनुहुन्छ, पहिला चाहिँ भुटान चाहिँ दागाना, उहाँको बोजू र बाबाको सम्झनामा, बोजू दिलमाया मुखिया र जङ्ग मुखियाको सम्झनामा चाहिँ विकास मुखियाले चाहिँ यसरी सहयोग गरिदिनु भएको ल।
हजुर।
हवस्, हवस्, हवस्।
हुन्छ, हस्, हुन्छ, हुन्छ। फ्याफुल्ला है मेमे।
फ्याफुल्ला।
पहिला त कुन सेक्टर पो हो तपाईँहरू त?
L1।
L1 नि? पहिला सेक्टर H1मा चाहिँ नि जङ्गबहादुर मुखिया हुनुहुन्थ्यो। उहाँले चाहिँ करिब करिब 10-12 वर्ष जति नै प्रतिनिधि गरेर बस्नुभयो। उहाँ चाहिँ हामी माझ हुनुहुन्न, त्यही पनि उहाँको छोरा विकास मुखियाले चाहिँ आजको यो कपडाहरू साथसाथै प्यान्टहरू अनि प्यान्ट अनि यो एक छाक भए पनि मिठो मसिनो खानुहोस् है भनेर 500-500 छुट्याइदिनु भएको छ ल मेमे।
हुन्छ, धन्यवाद।
बिचरा कोपा कोमालाई नमस्ते, नमस्ते। कोमा, आज चाहिँ नि विकास मुखिया पहिला सेक्टर Hमा हुनुहुन्थ्यो कि, उहाँको बाबाको सम्झना अनि बोजू दिलमाया मुखियाको सम्झनामा नि कोमाहरूलाई यो यसो कपडा ल। ल कोपा, लु है। उहाँबाट छोरोहरूले पठाइदिएको ल। पुरानो सेक्टर H1मा हुनुहुन्थ्यो कि विकास मुखिया, उहाँले चाहिँ बोजू दिलमाया मुखिया र जङ्ग मुखियाको सम्झनामा ल मेम कोपा। यो चाहिँ नि आज विशेष गरी सेक्टर H निवासी जङ्ग मुखिया हुनुहुन्थ्यो। उहाँको चाहिँ अब यो संसारमा नभए पनि उहाँको छोरा विकास मुखियाले दिनुभएको ल। यो एक छाक भयो भने यसो सागसब्जी खानुहोस्, कपडा पनि छ है।
धन्यवाद, उहाँलाई दसैँमा लाउने लुगा दिएकोमा धेरै धेरै धन्यवाद। हामीले अब दसैँमा लाउने लुगा हामी किन्ने थिएनौँ, यस्तै थोत्रा थोत्री भए पनि धोइपकाइ हाम्रो उपाय थिएन।
हजुर।
उहाँले दिएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद। स्वर्ग गएका विषयमा उहाँले मरेर गएर पनि सम्झिनु भयो हामीलाई।
हजुर, हस्। ओइ व्यापारी, ओइ। सफारी धरापमा परे। यो चाहिँ विकास मुखिया उहाँबाट, युएसबाट उहाँले चाहिँ आफ्नो बुवा जङ्ग मुखियाको सम्झनामा चाहिँ यसरी दिनुभएको ल। यहाँनिर तपाईँलाई लुङ्गी छ अनि भेस्ट छ अनि एक छाक भए पनि मिठो मसिनो के खानु मनपर्छ खानुहोस् है। अघि तपाईँको घरमा गएको थियौँ, घरमा हुनुहुन्थेन।
हजुर।
अनि जे भए पनि बाटोमा भेट्यो। यो चाहिँ जङ्ग मुखियाको सम्झनामा उहाँको छोरा विकासले दिनुभएको ल। एउटा कपडा छ, माथि सर्ट छ, अनि त्यो माथि पैसा पनि छ। एक छाक भए पनि मिठो मसिनो खानुहोस् है। हस्।
धन्यवाद।
हुन्छ। कोमा जय मसीह।
जय मसीह।
कोमा, यो नि, यो चाहिँ विकास मुखियाले चाहिँ उहाँको बाबा जङ्ग मुखियालाई सम्झेर यसरी दिनुभएको ल।
हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले धेरै आशिष उपरवालाले दिएको होस्, यो धेरै योभन्दा धेरै आशिष दिएको होस् उपरवालाले र दिनु सकेको होस् अझै पनि धेरै भन्ने।
हस्, हुन्छ कोमा, हुन्छ। जङ्गल गएर आउनुभयो?
दाउरा लिएर आएको।
दाउरा ल्याउँदाखेरि कसैले अहिले समितिले केही भन्दैन?
ए, कराउँछ नि भेट्यो भने।
भेट्यो भने कराउँछ? खोसी पनि दिन्छ होला है?
हजुर?
खोसी पनि दिन्छ होला कि खोज्दैन?
खोज्छ नि हजुर। के राख्छ?
ए, हजुर, हजुर, हजुर। यहाँ चाहिँ नि आज त्यही त तपाईँहरूलाई कपडाहरू छ कि, यो चाहिँ विकास मुखियाले चाहिँ बोजू दिलमाया मुखिया साथसाथै बाबा जङ्ग मुखियाको सम्झनामा चाहिँ अब क्याम्पमा अलिकति अशक्त रहेकोहरूलाई, अब अलिकति गरिबीपनमा भएको परिवारहरूलाई चाहिँ यसरी सहयोग गरिदिनु भएको ल।
ल, ल, धन्यवाद।
हस्, भर्खरै जङ्गलबाट आउनुभएको, भित्र पनि पस्नु भएको छैन?
छैन, अहिले भर्खर आएको दाउरा बोकेर।
सङ्घर्ष गर्दै जानुहोस्, दुःखलाई झेल्दै जानुहोस्, एक दिन सुख मिल्छ है। बिचरा मेमे अघि उहाँको घरमा जाँदाखेरि हुनुहुन्थेन, आउँदै हुनुहुँदो रहेछ। जे भए पनि बाटोमा भेटियो, उहाँहरूलाई पनि दिनु पर्यो।
अब केही न केही आश राखेकै हुन्छ नि हौ बिचरा। मेमे अघि घरमा गएको थियौँ कि तपाईँको भेट भइएन।
म सुतिरहेको छु होला घरमा।
ए यो चाहिँ नि, यो कपडा तल पनि छ, माथि पनि छ, यो पनि छ ल।
ए म तल गएको थियो। हजुर, धन्यवाद।
यही हो नि हौ जिन्दगीमा सबसे बढी आश हुने भनेको हजुर बुवाको।
ए ओ त्यो मरेको त्यो पोहोर मरेको बुढाको आज वर्षन्त अरे कि। ओ त्यसै के वर्षन्त भन्छ, त्यो पर्वत भागमा सराद भन्छ, हाम्रो त्यो दसैँ भाग दिने भन्छ।
ए ए
हो त्यो त्यहाँ गएको थिएँ म, त्यहाँबाट भर्खर आएर म लडेको मात्रै घरमा।
हस्, ए हस् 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 हुन्छ। बजार गएर आउनुभयो क्या हो?
होइन, यहीँ आउनुभएको कि
ए परिवार त कतिजना पो हुनुहुन्छ तपाईँहरू?
हाम्रो नानीहरू चारजना, बाबुआमासँग 6जना।
6 जना नि? ए त्यही त, तपाईँहरूकोमा पनि दाजु मात्र एकदमै घोटिएर काम गरिरहेको देख्छु होइन, परिवारमा त्यस्तै खाले दुःख पीडा छ।
हजुर हजुर, त्यो पनि सक्दैन, घुँडा दुखेर यताउता गर्नै सक्दैन हो। हिजो आज त थलो परेको छ नि हौ।
ए हजुर हजुर। यो चाहिँ आज विकास मुखिया उहाँले चाहिँ आफ्नो बोजू अनि बाबालाई सम्झेर यो क्याम्पमा रहेको अलिक नाजुक परिवारहरूलाई चाहिँ सहयोग गरिदिनु भएको ल।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हुन्छ। बिचरा दाजु सक्नुहुन्न, अशक्त हुनुहुन्छ। दाजु आज चाहिँ हामीलाई नि विकास मुखिया पुरानो सेक्टर H1मा चाहिँ उहाँको बाबाले धेरै वर्षसम्म यो प्रतिनिधि गर्नुभयो कि, अनि उहाँ चाहिँ अहिले हामी माझ हुनुहुन्न।
हजुर।
उहाँले चाहिँ आफ्नो बुवा र बोजूको सम्झनामा सम्झेर अब तपाईँहरू जस्तो अशक्तहरूलाई चाहिँ यसरी कपडाहरू वितरण गरिदिनु भएको ल।
हजुर। हजुर।
साथसाथै खर्च पनि छ है।
हजुर, उहाँलाई हाम्रो तर्फबाट, मेरो तर्फबाट चाहिँ उहाँहरूलाई, मेरो मतलब हाम्रो स्थायी अशक्त हामी सबैको तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरूलाई के भन्नुहुन्छ? हस् हुन्छ। सन्चै हुनुहुन्छ पापा?
ए सन्चै हजुर।
भुटान त कुन ठाउँ पो तपाईँहरू?
हाम्रो साम्ची हजुर, साम्ची।
ए साम्ची। दागाना कता पर्छ साम्चीदेखि?
दागाना त उतै हजुर, अझै उतै पर्छ हजुर।
निकै टाढै पर्छ। जति नै टाढा परे पनि तपाईँ चाहिँ भुटानबाट हिँडेरै आउनुभयो है?
काली खोला, काली खोला दागाना भन्ने उतै पर्छ हाम्रो चाहिँ।
ए
हाम्रो त वल्लो जिल्ला हो हजुर।
नाम चेला भन्ने थाहा छ कि छैन दागानाको?
त्यो थाहा भएन हजुर,
तासीदिन भन्ने ब्लक थाहा छ कि छैन?
थाहा छैन हजुर।
थाहा छैन नि?
दागाना भन्ने सुनेको, चिराङ भन्ने सुनेको, सर्बङ भन्ने तिर त पुगेको पनि
ए हजुर। ए आज चाहिँ यो सहयोग भनेको विकास मुखियाले गरिदिनु भएको कि, अनि उहाँले चाहिँ आफ्नो बाबा जेबी मुखिया करिब करिब 10 देखि 12 वर्षसम्म चाहिँ पत्री शनिचरी क्याम्प हाम्रै क्याम्पमा चाहिँ सेक्टर H1मा चाहिँ प्रतिनिधि गर्नुभयो।
हजुर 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 हजुर।
अनि यो क्याम्पलाई त्यसरी सहयोग गर्नुभयो। उहाँ चाहिँ हामी माझ हुनुहुन्न होइन, अब उहाँ नभए पनि उहाँको छोराले अनि दिलमाया मुखिया बोजूको सम्झनामा सहयोग गरिदिनु भएको।
ए ए हजुर हजुर।
तपाईँहरूलाई यो कपडा भयो होइन, अनि साथसाथै पापान छ यो लिनुहोस् ल।
ए हजुर हजुर। ए हुन्छ, धन्यवाद। ल ल, राम्रो होस्। ए हजुर।
हस् हुन्छ। हाम्रो उराङबा पहिला खुत्नाबारीमा हुनुहुन्थ्यो अरे, खुत्नाबारीमा चाहिँ घर पनि थियो अरे। अब यहाँ पत्री क्याम्पमा चाहिँ छैन, घर पनि छैन। घरको त पुरै छोडिदिउँ, अब चप्पल धरी छैन रहेछ आजको दिन। बिचराको घरमा अघि गएको थियौँ, बाटोमा आउँदै हुनुहुँदो रहेछ। खुद्नाबारी घर,
हजुर, कुत्नाबारी हो।
अनि अहिले चाहिँ पत्रीमा।
पत्रीमा बसै छ हाम्रो चाहिँ।
ए बुवा त्यही त, विकास मुखियाले चाहिँ आफ्नो बाबा बोजूहरू सम्झेर चाहिँ नि तपाईँहरू जस्तो पाएकोहरूलाई चाहिँ यो यसरी कपडाहरू वितरण गरिदिनु भएको ल।
हजुर हजुर हजुर,
अनि तपाईँलाई यो जाडो जाडो आउँदैछ, यहाँनिर सर्ट पनि छ, तल ट्र्याक पनि छ, यसो हिँड्दाखेरि ल ल।
हजुर हजुर, धन्यवाद एकदम सहयोग गरेकोमा।
हस् हस्। हाम्रो पापालाई त ठिक देख्ने रहेछ नि हौ।
एकछिन लगाइदेऊ न भोलि।
ओहो पापा त सानोमा त उमेरमा त ह्यान्डसम हुनुहुन्थ्यो होला है, फुटबल खेल्नुहुन्थ्यो कि हुन्न थियो?
खेल्दिनँ थिएँ कि हजुर, खेल्न छु नि।
ए तपाईँलाई त साँच्चै नै राम्रो सुहाउँदो रहेछ नि।
हजुर हजुर।
हजुर तलबाट ट्र्याक छ, अब ट्र्याक लगाउँदा त हिरो नि हौ।
हिरो भइगयो अब।
पुरानो सेक्टर जीतिर आइपुगिसकेका छौँ, हाम्रो पुरानो चम्पा सिंह सर क्याम्प सचिवकोतिर। तपाईँहरूको लागि ल यो चाहिँ यसो लुङ्गी छ, भेस्ट छ। पहिला त कुन सेक्टर पो हुनुहुन्थ्यो? कुन सेक्टर हुनुहुन्थ्यो तपाईँहरू? जी नि होइन? जी। है, यो चाहिँ एचबाट ल पुरानो सेक्टरमा हुनुहुने। बिचरा। हुन्छ, हस्, हुन्छ। सन्चै हुनुहुन्छ हजुरआमा?
जिउ त सन्चै छ त, हिँड्नु सक्दिनँ, अथवा त सन्चै छु।
पुरानो यो सेक्टर त कुन पो हो? एच?
H4 हो।
H4 यो चाहिँ?
पहिलाको सेक्टर यो H4 हो।
ए, हजुर, हजुर।
अनि अहिले चाहिँ H2 बनाएको छ।
ए।
यो नयाँ उ गरेपछि।
H2 त होइन होला।
H2 बनाएको छ।
A2, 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 हजुर।
A2 हो कि A2?
पहिला सेक्टर H1मा चाहिँ बस्ने।
हजुर।
जेबी मुखिया भन्ने चिन्नुहुन्छ कि चिन्नुहुन्न? प्रतिनिधि धेरै वर्ष गर्नुभयो। जेबी मुखिया, जङ्ग मुखिया।
चिन्दिनँ होला। कहाँ बस्नुहुन्छ?
H1मा।
H1 भने कता हो?
यहाँ तलतिर।
प्रतिनिधि धेरै गर्नुभएको?
10 वर्ष, 12 वर्षसम्म गर्नुभयो कि।
छोरी मान्छे कि छोरा मान्छे?
छोरा मान्छे।
चिन्दिनँ।
उहाँ चाहिँ भर्खर भर्खरै अब यो संसारबाट बिदा भएर जानुभयो।
ए हो र?
बित्नुभयो। उहाँको छोरा विकास मुखियाले चाहिँ आज तपाईँहरू जस्तोलाई चाहिँ विशेष गरी यो लुङ्गी, भेस्ट अनि एक छाक भए पनि मिठो मसिनो खानुहोस् है भनेर यो खर्च दिनुभएको छ।
यो चाहिँ के हो नि, भेष हो?
हजुर, हजुर, हजुर।
आमा, कति ठुलो हो कि क्या हो भेष?
होइन, होइन, ठुक्कको छ। ठुलो भएछ भने पनि म साटिदिउँला, सानो भएछ भने नि साटिदिउँला, त्यो मेरो जिम्मामा। अनि विकास मुखियाले चाहिँ उहाँको बोजू दिलमाया मुखिया र आफ्नो बाबाको सम्झनामा यसरी सहयोग गरिदिनु भएको है।
ए ल ल, धेरै धेरै धन्यवाद। अनि ऊ अमेरिकाबाट?
हजुर, हजुर।
धेरै धेरै धन्यवाद है नानीहरू, लक्ष्मीले बास गरून्, सन्चै बस्नु, तिमीहरूलाई पनि भगवान्ले राम्रो गरून् है, सुखी राखुन् है नानीहरू।
हस्, हुन्छ मम्मी। पुरानो सेक्टर एचमै आइपुगेको छु। यो के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
राम्रै छ,
अनि खोइ त कपडा छैन त अनि। यहाँ, यहाँ। यो अब यहीँ पहिला बस्ने, हाम्रो यहाँ H1मा बस्नुहुने नि, विकास मुखिया, उहाँले आज सहयोग गरिदिनु भएको ल।
फेरि कति राम्रो छ हौ, राम्रो हाल, म त अब होइन, राम्रो
ल, ल, ल। ल। हाम्रो कोपाले मलाई सुहाउँछ भनेर लगाइ पार्नु भयो त। गुड। हो, खुसीमा चाहिँ नाचिहाल्नुहुन्छ। यो हो क्या खुसी भनेको मानिसलाई। ताक पनि नलगाई नाच्नुभयो। फेरि पनि एकदमै धन्यवाद, विकास मुखियाज्यू तपाईँलाई। हामी यतिखेर पुरानो सेक्टर एचमै छौँ। सेवारो बुवा, यो आज चाहिँ पुरानो सेक्टर एचमै नि बस्नुहुने।
हजुर।
विकास मुखियाले चाहिँ उहाँको बुवा,
हजुर।
जङ्ग मुखिया यहाँनिर सेक्टर H1मा चाहिँ करिब करिब 10देखि 12 वर्षसम्म चाहिँ प्रतिनिधि गर्दै बस्नुभएको रहेछ। उहाँ त अब हामी माझ हुनुहुन्न।
हजुर।
बितेर गए पनि उहाँको छोरा विकास मुखियाले चाहिँ अनि यसरी सम्झिदिनु भएको, साथसाथै बोजूको नाम दिलमाया मुखिया, उहाँलाई पनि सम्झेर चाहिँ तपाईँहरूलाई यसरी कपडाहरू सहयोग गरिदिनु भएको ल।
हजुर, धन्यवाद छ, धन्यवाद। उहाँले अब कस्तो कस्तो यहाँको मान्छेहरूलाई चाहिँ अब चिनेर यस्तो यस्तो छ भनेर पठाइदियो।
हजुर, हजुर।
अब बिर्सिसक्यो हामीले चाहिँ।
ए, बिर्सिनु हुँदैन। उहाँहरू जति टाढा गए पनि यो ठाउँलाई बिर्सिनुहुन्न।
बिर्सिनु भएन।
हामी पनि बिर्सिँदैनौँ।
हजुर।
हस्, हुन्छ बुवा।
हस्, हस्, ल, ल।
पहिला यो चाहिँ H3 नि?
हजुर, H3।
ए, H1 उतापट्टि।
H1 उतापट्टि।
ए, हस्, हुन्छ, धन्यवाद। मैले यसै भिडियो मार्फत फेरि पनि देखाउन चाहेँ। यो बाटो चाहिँ सेक्टर A5, A3 को चर्च आउने बाटो हो। यहाँनिर हर्क बुबु पनि हुनुहुन्थ्यो, हाम्रो हर्क राई। यो बाटोले चाहिँ पारिपट्टि पुऱ्याउँथ्यो हामीलाई। यो बाटो चाहिँ हामी डेक हेर्न पनि आउँथ्यौँ पहिला। टन्नै सिमसाक बारी थियो। सेक्टर H3। यो चाहिँ पहिलाको जस्तो छैन नि हौ, सिमसाकहरू गइसकेको छ। यता नि सुँगुर खोरहरू, पारिपट्टि केराको दाम्चा उठाउँदै हाम्रो ल्याक्स भाइहरू। ठ्याक्कै यहाँ कोपाको उतापट्टि त्यहाँनिर चाहिँ पहिला चर्च थियो। विशेष गरी त सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु नि। यो चाहिँ हाम्रो आजको कार्यक्रममा ठुलो सहयोग गरिदिनु हुने हामी विकास मुखियाको लागि अनि तपाईँहरूको लागि पनि यो देखाउँदैछु। पहिला कुन सेक्टर हुनुहुन्थ्यो भाउजूहरू?
H2 को म त।
ए, H2 को यो रोड पारिपट्टि?
रोड पारिपट्टि।
H1 पनि त्यतै होला नि?
पारिपट्टि नै H1 पनि।
ए हस्, हुन्छ भाउजू। नमस्कार बुवा।
नमस्कार, नमस्कार।
बुवा, पहिला त यो त कुन सेक्टर पो हो?
H हो।
H1, 2, 3, H4 नि?
H4। ए, पहिला।
आजको चाहिँ यो सहयोग गर्नुहुने H1मा जङ्ग मुखिया चिन्नुभएको?
जङ्ग मुखिया।
10-12 वर्षसम्म उहाँले प्रतिनिधि गर्नुभयो।
कहाँनिर थियो यहाँ?
H1मा प्रतिनिधि गर्नुभयो। बिर्सिसक्नुभयो होला।
बिर्स्यो नि।
बिर्सिनु भयो है। विकास मुखियाको बाबा चाहिँ अब जङ्ग मुखिया।
के थरी हो?
मुखिया, मुखिया। लगभग प्रतिनिधि चाहिँ 10-12 वर्षसम्म गर्नुभयो H1मा।
हजुर।
उहाँ चाहिँ अहिले हामी माझ हुनुहुन्न, त्यही पनि उहाँको छोराले चाहिँ सम्झेर होइन, उहाँको सम्झनामा साथसाथै बोजू दिलमाया मुखियाको सम्झनामा चाहिँ यो कपडाहरू यसरी वितरण गरिदिनु भएको, साथसाथै यो खर्च पनि छ है बुवा। ल।
ल, हजुर।
ल ल बुवा, हस्। घर बिचरा धेरै वर्ष पछाडि दर्शन गर्न पाइयो नि हौ। यतापट्टि निलो टिन लगाएको चाहिँ उद्धव दाजुको घर, जहाँ चाहिँ पहिला पहिला हामी 2 रुपियाँ 3 रुपियाँ तिरेर चाहिँ डेक हेर्ने गर्थ्यौँ सिडी। त्यो पछाडि यतापट्टि हाम्रो सुमन बुबुले चाहिँ साइबर राख्नुभएको थियो। यतैपट्टि H1। मैले मेरो साथीहरूलाई पनि धेरै मिस गरेँ, हामी माझ हुनुहुन्न। शेरबहादुर राई सेरेलाई पनि सम्झेँ, कुलेलाई पनि सम्झेँ, साथसाथै हाम्रो विकास मुखिया उहाँको घर पनि यही सेक्टर H1 यतै नै हो। साथसाथै उहाँको बुवा हामी माझ त हुनुहुन्न, जङ्ग मुखिया, उहाँको पनि स्वर्गमा बास होस् भनी हामी कामना गर्दछौँ। फेरि पनि क्याम्पप्रति अब यति धेरैजनालाई सहयोग गरिदिनु भएकोमा तपाईँहरूप्रति हामी एकदमै नमन टक्राउँदै अर्को भिडियोको साथ आउने नै छौँ भन्दै बिदा हुन्छौँ। हस् त, नमस्ते। साथसाथै मलाई हाम्रो भाइ मणिकुमार र हाम्रो कुमार भाइले सहयोग गरिदिएकोमा एकदमै धन्यवाद।